बालेन शाह र सुदन विरुद्ध दोस्रो जाहेरी पनि प्रहरीमा पुग्यो, आयोग पठाउने तयारी। बालेन र सुदन विरुद्ध अखिलले देशैभरि जाहेरी दिने। साइबर ब्युरोमा नेकपा एमालेका नेता महेश बस्नेतको 1.5 घण्टा लिखित बयान। रमेश लेखकलाई पक्राउ, केपी ओलीलाई नजरबन्दको माग। बालेन शाहको योजनामा म सहित ओली र रमेश लेखकलाई पक्राउ गर्न षड्यन्त्र गरिँदैछ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको आक्रोश। महेश बस्नेतले भने, कुलमान घिसिङ जतिको भ्रष्टाचारी मैले कोही देखेको छैन। केपी ओली सहित 5 जना अध्यागमनको कालो सूचीमा, हिम्मत भए केपी ओलीलाई र मलाई पक्राउ गरेर देखाऊ भन्दै महेश बस्नेतको चेतावनी। रामेश्वर खनाल र कुलमान घिसिङको नाम लिँदै महेश बस्नेतले भने, सम्पत्ति शुद्धिकरणको अनुसन्धान उहाँबाट सुरु गर्ने कि नगर्ने, संसद पुनर्स्थापनाका लागि अदालत जान्छौँ भन्दै महेश बस्नेतको दावी। कुलमान घिसिङमाथि अख्तियार र संसदीय समितिमा उजुरी छ, छानबिन होस् भन्दै माग गरियो। 7 प्रदेशमा जेनजी संयोजकको संयुक्त विज्ञप्ति। स्वार्थ अनुसार नियुक्ति कायम रहेसम्म भ्रष्टाचारको अन्त्य हुन सक्दैन। संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतको ढोका ढकढक्याउँछौँ भन्दै महेश बस्नेतले भने, बालेन शाह र हामी नेपालको सम्पत्ति छानबिन गर्नुपर्छ भन्दै युवा संघको माग। गृहमन्त्रीलाई महेश बस्नेतको चेतावनी, हामी गिरफ्तारी दिन तयार छौँ, त्यसपछिको परिस्थिति सामना गर्न तयार हुनुहोस्। सुरुमा अख्तियारले नै मन्त्रीहरूलाई जोगायो, अहिले कमजोर बनाएर मुद्दा चलाउने तयारी। 30 नागरिक अगुवाको अपिल, प्रमुख दलका नेतृत्वले माफी मागेर अवकाश लिउन्। राजसंस्थावादी जेनजीको नाममा बेनामी विज्ञप्ति, 15 बुँदे प्रस्ताव, विद्रोहको चेतावनी। बालेन र सुदन विरुद्ध युवराज सफलले पनि दिए जाहेरी। शेरबहादुर देउबा, केपी ओली र प्रचण्डको सम्पत्ति छानबिन हुन्छ कि धम्की मात्रै, यसबारेमा महत्त्वपूर्ण जानकारी। क्यूआर कोड मार्फत गरिने यस्ता भुक्तानीमा लाग्ने छैन कुनै सीमा। शेरबहादुर देउबाको रणनीति, सके आफ्नै नेतृत्वमा महाधिवेशन गर्ने, नसके कार्यभाग दिने। सुदन गुरुङलाई एम्बुस बनाएर पड्काउन खोजिँदैछ, नेकपा एमालेका नेता महेश बस्नेतको दावी। विशेष अदालत पुग्यो पोखरा लिचीबारी जग्गा प्रकरणको फाइल। देशमा केही भएन भन्ने भाष्य विश्वप्रकाशले सुरु गरे, प्रचण्डले घिउ थपे भन्दै महेश बस्नेतको आपत्ति। केपी ओली र लेखकलाई पक्राउ गर्न प्रहरी नै हच्कियो। दलहरूसँग संवाद गरी निर्वाचन तयारी गर्न अन्तरिम सरकारलाई नागरिक अगुवाहरूको अपिल। सरकारको मुख्य कार्यदेश निर्वाचन गराउनु हो भन्दै सञ्चार मन्त्री खरेलले भने, संसद सचिवालयमा फिर्ता भए 20 गाडी, पूर्व सभामुख सापकोटा र राणाभाटले बुझाएनन्। जेनजी आन्दोलनका प्रत्येक शहीद परिवारका एकजनालाई रोजगारी दिने चौधरी समूहको घोषणा। गृहमन्त्रीले प्रतिशोध राखेर पूर्व प्रधानमन्त्री विरुद्ध झुटो मुद्दा दर्ता गराउन खोज्दैछन्, महेश बर्तौलाको जिकिर। बाढी पहिरो विस्थापितको घर कोशी सरकारले बनाइदिने। नास्टमा शिक्षा मन्त्रीले भने, काम नभएको गुनासो आएको छ, आफै मूल्याङ्कन गर्नुहोस्। चितवनमा जापानिज इन्सेफ्लाइटिसका कारण मृत्यु हुनेको संख्या 6 पुग्यो। सातदोबाटोका डीएसपी यादवको जिम्मेवारी खोसियो। निर्णायक राष्ट्रिय शक्ति निर्माणको औचित्य अझ बढ्यो। नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। तोलामा 2600 रुपैयाँले बढी सुनको मूल्य आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। लन्डन काठमाडौँ सिधा हवाई उडानका लागि ब्रिटिस सांसदको हस्ताक्षर अभियान। रामेछाप सोलु उडान गर्ने विमानले रामेछाप काठमाडौँ पनि उडान गर्नुपर्ने। बाढी पहिरोबाट क्षति पुगेका सडक पुनर्निर्माणमा 12 अर्ब लाग्ने अनुमान। डिजेलको भाउ बढाएको विरोधमा इक्वेडरका राष्ट्रपतिको गाडीमा हानियो गोली। नेपालले जित्यो मलेसिया विरुद्धको महिला T20 series. मौसमविदहरूको सुझाव, आजबाट वर्षा घट्छ, त्यसपछि मात्र बाली भित्राउनु उपयुक्त। आज विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। अझै देशभरमा 32 स्थानमा सडक अवरुद्ध। म्यानमारमा बौद्ध उत्सवमा बम हमला, 24 जनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। बालेन शाह र सुदन विरुद्ध दोस्रो जाहेरी पनि प्रहरीमा पुगेको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजी अगुवा सुदन गुरुङ विरुद्ध अर्को जाहेरी पनि परेको छ। युवराज सफल नाम गरेका व्यक्तिले शाह र गुरुङ विरुद्ध जाहेरी लिएर आज जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका हुन्। परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जाहेरी आएको पुष्टि गरे। उनीहरू विरुद्ध आज पनि जाहेरी आएको छ। यो सँगै दुईवटा जाहेरी प्राप्त भएको छ। एसपी भट्टराईले भने, मंगलबार मात्रै शाह र हामी नेपालका संयोजक तथा जेनजी अगुवा गुरुङ विरुद्ध एमालेकै विद्यार्थी संगठन अनिराष्ट्र व्यूका पूर्व अध्यक्ष समीक बडालले जाहेरी लिएर पुगेका थिए। यी दुवै जाहेरी अहिलेसम्म दर्ता गरिएको छैन। 23 र 24 भदौमा भएका घटनाहरू छानबिन गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा उच्चस्तरीय आयोग बनाइएको छ भने अहिले जाहेरी परेका विषय पनि आयोगकै क्षेत्राधिकारभित्र पर्ने भन्दै प्रहरीले आयोगमा पठाउने तयारी गरेको छ। अहिले प्राप्त भएका जाहेरीहरू हाम्रो भन्दा पनि आयोगको क्षेत्राधिकारभित्र पर्छन्, हामी आयोगमै पठाउँछौँ भन्दै प्रहरी स्रोतले हामीसँग भनेको छ। यसअघि सुदन गुरुङ सहितको समूहले तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री नेपाली कंग्रेसका नेता रमेश लेखक विरुद्ध जाहेरी लिएर परिसर पुगेका थिए। त्यसैगरी एमाले निकट विद्यार्थी संगठन अखिलले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध देशैभरि जाहेरी दिने भएको छ। जेनजीको आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी भएकाले शाह र गुरुङ विरुद्ध जाहेरी दिन लागेको अखिलले जनाएको छ। त्यसका लागि हामीले अब देशभरि नै जाहेरी दिने तयारी गरेका छौँ। देशभरि जाहेरी दिएर उनीहरूमाथि छानबिन गर्ने माग गर्नेछौँ भन्दै अखिलले बतायो। साइबर अपराधको कसुरमा बयान दिन प्रहरीको केन्द्रीय साइबर ब्युरो भटाहिटीमा उपस्थित भएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले 1.5 घण्टासम्म लिखित बयान दिएका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशनपछि ब्युरोले नेता बस्नेतलाई बयानका लागि बोलाएको थियो। सोही अनुसार उनी आज बिहान ब्युरोको कार्यालयमा हाजिर भएर लिखित बयान दिएको ब्युरोका एसपी तथा प्रवक्ता दीपक राज अवस्थीले बताए। उहाँ बयान दिएर भर्खरै निस्कनु भएको छ। सरकारी वकिल कार्यालयको निर्देशन अनुसारको काम भएको छ भन्दै अवस्थीले हामीसँग भने। ब्युरो स्रोतका अनुसार बस्नेतले 1.5 घण्टासम्म लिखित बयान दिएका हुन्। सरकारी वकिल कार्यालयले नै पठाएको प्रश्नको उनले लिखित जवाब दिएको ब्युरो स्रोतले बताएको छ। सरकारी वकिल कार्यालयले हामीलाई 3वटा टास्क दिएको थियो, तीमध्ये एउटा बयानको काम सकिएको छ, बाँकी 2वटा काम सकेपछि प्रतिवेदन पेश गर्छौँ भन्दै ब्युरो स्रोतले भन्यो। ब्युरो स्रोतका अनुसार सरकारी वकिल कार्यालयले तयार गरेका प्रश्नमा उनले इन्कारी बयान दिएका छन्। बस्नेत विरुद्ध शोभा पाठकले उजुरी दिएकी थिइन्, तर अनुसन्धान अघि नबढेपछि केही दिन अघि सरकारी वकिल कार्यालयले अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। सो निर्देशन अनुसार ब्युरोले बस्नेतलाई बोलाएको थियो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक सहित 5 जनालाई विदेश भ्रमणमा जान नपाउने गरी कालो सूचीमा राखेको पाइएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको छानबिन गर्न गठित जाँचबुझ आयोगको सिफारिसका आधारमा अध्यागमन विभागले 5 जनालाई विदेश भ्रमणमा जान नपाउने गरी कालो सूचीमा राखेको हो। अध्यागमन विभागले ओली, लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छविलाल रिजाल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई कालो सूचीमा राखेको हो। जाँचबुझ आयोगले गरेको सिफारिस बमोजिम गृह मन्त्रालयले विदेश भ्रमणमा रोक तथा राहदानी रोक्का गर्न अध्यागमन विभागमा असोज 12 गते पत्राचार गरेको थियो। अध्यागमन विभाग स्रोतका अनुसार सोही दिनदेखि गृह मन्त्रालयको निर्देशन कार्यान्वयनमा आइसकेको छ। ओली सहित 5 जनालाई अध्यागमनको कालो सूचीमा राखिएको खुलासा भएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको योजनामा हामी नेपालका संयोजक सुदन गुरुङ आफूलाई पक्राउ गराउने हिँडेको आरोप लगाएका छन्। पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर बालेनको योजनामा आफूसहित केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनेर दबाव अभियान चलाइरहेको जिकिर गरेका छन्। उनले भने, हामीलाई पक्राउ गर्नुपर्छ भनेर सोसल मिडियामा ट्रेन्ड चलाउँछन् र प्रधानमन्त्री र गृहमन्त्रीको सल्लाहमा डेलिगेसन जान्छन्। सुदनलाई विदेशी एजेन्टको रूपमा प्रयोग गरेर सरकारी उच्च तहको बैठकमा समेत पठाएको उनको दावी छ। उनले जेनजीको आन्दोलनको क्रममा भएको घटनाको निष्पक्ष छानबिन र दोषीलाई कारबाही गर्न समेत माग गरे। उनले रवि लामिछानेलाई जेलबाट छुटाउन नखु कारागार पुगेका डीपी अर्याल, मनिष झा, ज्वाला सङ्ग्रौला लगायतमाथि पनि छानबिन गर्न माग गरे। उनले फुलपातीको दिनदेखि आजसम्म आफूलाई पक्राउ गर्ने प्रयास भइरहेको बताएका छन्। त्यसैगरी बस्नेतले कुलमान घिसिङ जतिको भ्रष्टाचारी आफूले अरू नदेखेको बताएका छन्। पत्रकारले राखेको प्रश्नको जवाब दिँदै उनले भ्रष्टाचारीमाथिको छानबिनको प्रक्रिया कुलमान घिसिङबाट सुरु गर्नुपर्ने बताएका छन्। भ्रष्टाचारीमाथि छानबिन गर्नुपर्छ, सबैभन्दा पहिला कुलमान घिसिङबाट छानबिन सुरु गर्नुपर्छ, किनकि मैले त उहाँ जतिको भ्रष्टाचारी कोही देखेको छैन भन्दै उनले भने। साथै अर्थमन्त्री रामेश्वर खनालमाथि पनि छानबिन हुनुपर्ने उनले बताएका छन्। त्यसैगरी महेश बस्नेतले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र आफूलाई पक्राउ गरेर देखाउन वर्तमान सरकारलाई चुनौती दिएका छन्। तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई पक्राउ गर, तिम्रो बाउको हिम्मत छ भने मलाई पक्राउ गर, तिम्रो बाउको हिम्मत छ भन्ने शब्द नराम्रो हो त, बस्नेतले भने। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने पक्राउ गरेर देखाऊ। जेनजी युवा आन्दोलनमा दमन गरेको आरोपमा उनीमाथि केही जेनजी अगुवाहरूले प्रहरीमा मंगलबार उजुरी दिएका थिए भने सो उजुरी प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा फरवार्ड गरेको थियो। त्यसको भोलिपल्ट बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिएका हुन्। दलका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरिएको विषयमा पनि बस्नेतले आक्रोश पोखे। उनले युवाहरूको बलमा सत्तामा पुगेकाहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने बताए।
सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्दा हालका अर्थमन्त्री रामेश्वर खनालबाट सुरु गर्ने कि नगर्ने भनेर उनले प्रश्न गरेका छन्। खनाल पूर्व सचिव समेत भएकाले उनीबाट छानबिन सुरु गर्नुपर्ने बस्नेतको भनाइ थियो। त्यसैगरी महेश बस्नेतले संसद पुनर्स्थापनाका लागि अदालत जाने बताएका छन्। पार्टी र एमालेको धारणा सार्वजनिक गर्दै बस्नेतले आतंककारीका मतियारहरू विरुद्ध देशभर उजुरी हाल्ने र चुनावमा त्यस्ता तत्त्वहरूलाई धुलो चटाउने समेत बताए। त्योभन्दा अगाडि संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतको ढोका ढकढक्याउँछौँ उनले भने। त्यसमा पार्टी आधिकारिक ढङ्गले जाने वा वकिल मार्फत जाने भनेर हामी अन्तिम छलफल गर्दैछौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले आफूहरू गिरफ्तारी दिनका लागि तयार रहेको बताएका छन्। अहिलेको सरकारले पहिलो नम्बरमा केपी ओली र तेस्रो नम्बरमा आफूलाई गिरफ्तारीको निशाना बनाइरहेको बताएका हुन्। उनले आफूहरू गिरफ्तारी दिनका लागि तयार रहेको भन्दै त्यसपछिको परिस्थितिको सामना गर्न तयार भएर बस्न गृहमन्त्री ओमप्रकाश अर्याललाई चेतावनी दिए। हामीलाई कसले गिरफ्तारी गर्ने हो? गृहमन्त्रीज्यू र गृह मन्त्रालयलाई म चुनौती दिन चाहन्छु। हामी गिरफ्तारी दिन तयार छौँ, तर त्यो गिरफ्तारी पछाडि हुने परिस्थितिको सामना गर्नको निमित्त तपाईहरू तयार हुनुहोस् उनले भने। साथै फरक प्रसङ्गमा उनले जेनजी आन्दोलनका क्रममा एमाले नेताहरूको घर जलाउनमा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका धेरै कार्यकर्ताहरू आएको आरोप लगाए। उनले एक एकको रेकर्ड आफूहरूसँग रहेको पनि बताएका छन्। बस्नेतले वास्तविक जेनजीका मुद्दा अपहरण भएको समेत बताएका छन्। आन्दोलन भ्रष्टाचारको विपक्षमा र सुशासनको पक्षमा भए पनि जेनजी आन्दोलनमा आतंकवादी गतिविधि देखाएको भन्दै आन्दोलनका मुद्दा अपहरण भएको बताएका हुन्। र यसै बीचमा सुदन गुरुङलाई एम्बुस बनाएर पड्काउन खोजिँदैछ भन्दै महेश बस्नेतले दावी गरे। त्यसैगरी व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन भन्ने भाष्य कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सुरु गरेको उनले आरोप लगाएका छन्। यो भाष्य विश्वप्रकाशले सुरु गरे, माओवादीका अध्यक्ष प्रचण्डले त्यसमा घिउ थपेको जिकिर गरे। उनले भने, पछिल्लो समय रवि लामिछानेहरू नो not अगेनको नारा लिएर आउनुभयो, अरू शक्तिहरू पनि आए। स्वाभाविक ढङ्गले मुलुक अघि बढेको भए पनि भ्रमको खेती सृजना गरियो। उनले 23 र 24 गतेको जेनजी आन्दोलन हाइज्याक भएको पनि जिकिर गरेका छन्। र साथमा दर्शक महानुभावहरू, पत्रकार सम्मेलनमै उनले धम्कीको भाषाको प्रयोग गर्दै आएका छन्। कसैको बाउमा हिम्मत छ भने हामीलाई पक्राउ गरेर देखाऊ भन्दै धम्की दिँदै आएका छन्। र साथमा पछिल्लो समय महेश बस्नेतलाई सामाजिक सञ्जालमा लिएर चर्को विवाद हुने गरेको छ। सामाजिक सञ्जालमा उनले विभिन्न अराजक अभिव्यक्तिहरू दिइरहेका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सुरुमा अख्तियारले नै मन्त्रीहरूलाई जोगाएको थियो, अहिले कमजोर बनाएर मुद्दा चलाउने तयारी गरिएको छ। केपी ओली नेतृत्वको तत्कालीन सरकार र एमालेका नेताहरूको ठाडो हस्तक्षेपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असारमा सार्वजनिक भएको घुस प्रकरणमा मुछिएका 3 मन्त्रीहरूको सक्दो संरक्षण गर्यो। जेनजी आन्दोलनका बलमा ओलीको सत्ता ढलेसँगै आन्दोलनकारीहरूले पदच्युत गर्न माग गरेपछि तिनै अख्तियारका पदाधिकारीहरूले निकै कमजोर बनाएर मन्त्रीहरू मुछिएको घुस प्रकरणमा मुद्दा अघि बढाउन खोज्दैछन्। पोखराको लिचीबारी प्रकरणमा मुछिएका तत्कालीन सामान्य प्रधानमन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठ विरुद्ध मुद्दा दर्ताको तयारी गरिएको हो। सबै काम टुङ्गाइसकेकाले सम्भवतः अख्तियारले 1-2 दिनमै विशेष अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। अख्तियार सम्बन्ध स्रोतका अनुसार आवश्यक प्रमाण समेत सङ्कलन गरी निकै कमजोर फाइल तयार पारेर मुद्दा लैजाने योजना छ। संयोग कस्तो छ भने ओली सरकारसँगको मिलिमतका कारण भ्रष्टाचार नियन्त्रणमा कुनै पनि काम गर्न नसकेको भनी आलोचना सहित राजीनामाको माग खेपिरहेका अख्तियारका पदाधिकारीहरूले एकाएक मुद्दा दायर गर्न सक्रियता देखाएका हुन्। आगजनीका कारण विशेष अदालतको काम कारबाही प्रभावित भएकाले मुद्दा दर्ता गर्न नसकिने बताउने अख्तियार प्रमुख प्रेमकुमार राईले सक्दो छिटो फाइल तयार गर्न पनि निर्देशन दिएका छन्। अख्तियार स्रोतले भन्यो, विशेष अदालत खुल्न साथ मुद्दा दर्ताको तयारी छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा हुँदा भने अख्तियारको रवैया नै फरक थियो। भ्रष्टाचारको अनुसन्धानमा त्यसमा पनि घुस लगाएको कसुरमा अनुसन्धान गर्दा साक्षी घुस बुझाउने दिने र अडियो रेकर्ड गर्ने व्यक्तिलाई संरक्षण गरेर भ्रष्टाचारमा संलग्नहरूलाई मुद्दा चलाउने गरिन्छ। साक्षीको संरक्षण बिना दोषी प्रमाण र बैंकिङ कारोबार बिनाका घुसजन्य कसुरको आरोप स्थापित गर्न कठिन हुन्छ। यसअघि पनि अख्तियारले घुस सम्बन्धीको भ्रष्टाचार मुद्दामा अडियो रेकर्ड गर्ने साक्षीलाई संरक्षण गरेको थियो। अख्तियारकै आयुक्त राजनारायण पाठकको बहुचर्चित घुस मुद्दा त्यसको उदाहरण हो। यसबारेमा एउटा अर्को थप अपडेट आएको छ। पोखराको लिचीबारी जग्गा प्रकरण सम्बन्धी मुद्दा विशेष अदालतमा पठाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दाको फाइल केही बेर अघि विशेष अदालतमा पुर्याएको खबर आएको छ। पोखराको लिचीबारी प्रकरणमा तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र पूर्व मन्त्री रञ्जिता श्रेष्ठ लगायत मुछिएका छन्। यस प्रकरणमा मुछिएकाहरू विरुद्ध केही बेरमा मुद्दा दर्ता गर्ने तयारी छ भने यसबारेमा विस्तृत विवरण केही बेरमा सार्वजनिक हुने बताइएको छ।
जेनजी आन्दोलनका साथै प्रदेशका संयोजकहरूले विज्ञप्ति जारी गरी पुराना दल स्वार्थ अनुसार राज्यका निकायमा नियुक्ति भएसम्म भ्रष्टाचारको अन्त्य र सुशासन सुनिश्चित नहुने बताएको छ। संयोजकहरूले संयुक्त विज्ञप्ति मार्फत जेनजी आन्दोलनको म्यान्डेट नै त्यही रहेको बताएका हुन्। हामी जेनजी विद्रोहमा भएको राज्य दमन, बर्बरतापूर्ण हत्या र ज्यादतीको उच्चस्तरीय जाँचबुझ आयोग मार्फत निष्पक्ष छानबिन चाहन्छौँ। साथै छानबिन प्रतिवेदनको अविलम्ब सार्वजनिक गर्दै दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न चाहन्छौँ। पुराना दलहरूका स्वार्थ अनुरूप राज्यका निकायमा भएका नियुक्ति र सिन्डिकेट कायम रहेसम्म भ्रष्टाचारको अन्त्य र सुशासन सुनिश्चित हुन सक्दैन भन्ने जेनजी विद्रोहको म्यान्डेट हो भन्दै विज्ञप्तिमा भनिएको छ। जेनजी आन्दोलनको प्रदर्शनपछि छुट्टा छुट्टै समूह बन्दै गएका छन्। त्यसैबीच असोज 3 गते बालुवाटारमा आन्दोलनमा सहभागी विभिन्न प्रतिनिधिहरू भेला भएका थिए भने त्यहाँ हामी नेपालका संस्थापक सुदन गुरुङ लगायत अन्य केही जेनजी प्रतिनिधिहरू पनि सहभागी भएका थिए। यद्यपि 7 प्रदेशका जेनजी संयोजकहरूको संयुक्त विज्ञप्ति निकाल्दै स्वार्थ अनुसार नियुक्ति कायम रहेसम्म भ्रष्टाचारको अन्त्य हुन सक्दैन भन्दै बताएका छन्। एमाले निकट राष्ट्रिय युवा संघ नेपालका उपाध्यक्ष महाराज गुरुङले काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्ध नेपो बेबी ट्रेन्ड चलाउनु पर्ने बताएका छन्। आज एमाले पार्टी कार्यालयमा युवा संघका तर्फबाट आयोजित पत्रकार सम्मेलनमा गुरुङले बालेनका गतिविधि र उनको सम्पत्तिमाथि पनि छानबिन हुनुपर्ने बताएका छन्। भ्रष्टाचार अन्त्य गरेर जाने हो भने राष्ट्रिय युवा संघ नेपालले पनि अब बालेन शाह र उनका बाबुको सम्पत्ति छानबिन गर्ने, हामी नेपाल संस्थाको कति सम्पत्ति आयो, आम्दानी कति छ त्यो सोध्छौँ। उनले भने देशलाई भड्खोलामा हाल्ने बालेन बारेमा हामी सोध्छौँ। उनले वर्तमान सुशीला कार्की नेतृत्वको सरकार स्वतन्त्र र निष्पक्ष चुनाव गराउनेतिर नलागेको भन्दै यदि सरकारले निष्पक्ष चुनाव गराउने हो भने अहिलेका प्रधानमन्त्री र मन्त्री जहाँबाट चुनाव लड्छन् आफू त्यहीँबाट निर्वाचन लड्ने चेतावनी दिए। राजसंस्थावादी जेनजी समूहको नाममा सार्वजनिक गरिएको 15 बुँदे प्रस्तावमा सर्वपक्षीय सहमतिबाट राष्ट्रिय एकताको मार्ग पहिल्याउन माग गरिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय एउटा फेरि राजसंस्थावादी जेनजी समूह कहाँबाट आयो भन्ने चर्चा चलेको छ। सरकार र राजनीतिक शक्तिहरूलाई विशेष गरी सम्बोधन गरिएको उक्त वक्तव्यमा यदि साझा समाधान नखोजी विद्रोहमा जाने चेतावनी दिएको छ। 15 बुँदामा विभिन्न माग तथा प्रस्तावहरू राखिएको सो वक्तव्य जारी गर्ने व्यक्तिको नाम वा हस्ताक्षर केही पनि छैन। राजसंस्थाको पुनर्स्थापनाको पक्षमा रहेको भनिएको जेनजी एलायन्स फर मोनार्कीको नाममा सार्वजनिक गरिएको डकुमेन्टमा लेखिएको छ, यदि साझा समाधान खोजिएन भने हामी विद्रोहमा जान बाध्य हुनेछौँ। सो वक्तव्यमा संवैधानिक राज संस्थाको पुनर्स्थापना, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली, सांसदहरूका अधिकार सीमित गर्ने, असमान सन्धिहरू खारेज गर्ने र नेपाललाई हिन्दू बौद्ध किराँत धर्मराज्य घोषणा गर्ने, सबै तहमा कम्तीमा 50% महिला सहभागिता सुनिश्चित गर्ने, 18 देखि 24 वर्ष उमेरका युवाका लागि अनिवार्य राष्ट्रिय सेवा लागू गर्नुपर्ने जस्ता माग समावेश गरिएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ रणनीति अपनाउँदै सके आफ्नै नेतृत्वमा महाधिवेशन गर्ने, नसके कार्यभाग दिने तयारी थालेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले असोज 26 गतेका लागि केन्द्रीय कार्य समिति बैठक बोलाएका छन्। तर देउवा उक्त बैठक सञ्चालन गर्न स्वास्थ्यले कति साथ दिन्छ त्यस आधारमा मात्रै आगामी रणनीति तय गर्ने मनस्थितिमा रहेका छन्। कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले देउवा 26 गतेको बैठक सञ्चालन गर्न सहज भएमा आफ्नै नेतृत्वमा छिटो नियमित महाधिवेशन गर्ने र असहज भएमा कार्यभाग दिएर अगाडि बढ्ने मनस्थितिमा आफू रहेको बुझेको बताएका छन्। 26 गतेको केन्द्रीय कार्य समिति बैठक सहजै आफैले सञ्चालन गर्न सकेमा छिट्टै नियमित महाधिवेशनको मिति घोषणा गरेर नेतृत्व हस्तान्तरण गर्ने सोच उहाँको रहेको मैले बुझेको छु। विश्वकर्माले हामीसँग भने बैठक सञ्चालन गर्न गाह्रो भयो भने कार्यभाग दिएर अगाडि बढ्ने विषयमा पनि उहाँ नेताहरूसँग कुराकानीमा रहनु भएको बुझिएको छ। जेनजी आन्दोलनका क्रममा उनीमाथि आक्रमण भएको थियो भने आक्रमणपछि घाइते भएका उनको स्वास्थ्य अवस्था अहिले ठिक छ। नेपाली कंग्रेसभित्र शेरबहादुर देउवाले पार्टी नेतृत्व छाड्नै पर्ने दबाव रहेको छ। शेरबहादुर देउवाले आफ्नै नेतृत्वमा महाधिवेशन गर्ने योजना बनाएका छन् र नसके भने कार्यभाग जिम्मेवारी दिएर पनि महाधिवेशन गर्ने देउवाको रणनीति रहेको छ। भदौ 22 गते नेकपा एमालेको विधान महाधिवेशनको समयका क्रममा तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनिरहेका थिए, जेनजी भनेर आन्दोलनको घोषणा गरिएको सुनियो, संविधान थाहा होला नि, जे पनि नाममा आन्दोलन गरेर अराजकता मचाउन पाइँदैन। शान्तिपूर्ण आन्दोलन र त्यो पनि भ्रष्टाचार र कुशासनको विरोधमा हुन लागेको स्थितिलाई उत्तेजित बनाउने तत्कालीन सरकार प्रमुखको हेपा प्रवृत्तिको प्रस्तुति थियो। पार्टीमा तानाशाही शैली अनुमोदन गराएका ओलीले देशमा उठ्ने आन्दोलनलाई पनि निकै कमजोर र हेपाईको दृष्टि हेरेका थिए। भदौ 23मा आन्दोलन उठ्यो र उनको नेतृत्वको सरकारले 21 जना कलिला बालकको टाउको, छाती र कञ्चटमा गोली दागेर राज्यले नियोजित हत्या गरिदियो। भदौ 24 गते त्यसको प्रत्युत्तरमा भौतिक क्षति हुने गरी आन्दोलन उग्र बनेपछि उनको राजीनामा आएको थियो भने यस्तो आतताई प्रवृत्तिको सत्ता चलाए पनि हालसम्म पक्राउ नगरीका ओलीलाई कानुनी दायरामा ल्याउनका लागि बेजोड माग उठ्दा अहिले एमालेका प्रायोजित सेनामेना बालबालिका हत्यालाई सामान्य ठान्दै प्रतिरोधमा उत्रने चेतावनी दिइरहेका छन्। यो अरू कसैको उक्साटमा नभई ओलीको निर्देशनका आधारमा नै भएको देखिन्छ। यसको प्रमाण उनले दशैंको अवसरका नाममा एमालेको युवा पुस्ताले भक्तपुरको गुन्डुमा गरेको कार्यक्रममा दिएको भाषण पनि हो। आन्दोलनको रापताप सेलाउन नपाउँदै ओलीले दिएको चेतावनीको अहिले उनी र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नका लागि दबाव बढिरहेको छ। भौतिक क्षतिभन्दा पनि भयानक मानवीय क्षति हुन्छ। 21 परिवारको आशा, भरोसा र वेदनामा नृशंस हत्या गर्ने आदेश दिने ओलीलाई पक्राउ गर्ने विषय स्वाभाविक हो। उनलाई तत्काल नजरबन्दमा राखेर पक्राउ गरी कानुनी कारवाही चलाउनु नै कानुनी राज्यको परिचयाक हुनेछ। आन्दोलनमा दमन गर्ने शासकहरूले सजाय पाएका कयौं उदाहरण छन्। तल्लो स्तरको विरोध आन्दोलन र नागरिक हत्याका आरोपहरूमा विश्वभरका शासक र कमान्डरहरूलाई पक्राउ गर्ने र उत्तरदायी ठहर्याउने तरिका धेरै तरिकाले भएका छन्। नेपालमा भएको जेनजी आन्दोलनमा भएको दमनका हकमा तत्कालीन गृहमन्त्री रमेश लेखक र केपी ओलीलाई तत्काल पक्राउ गर्न आवश्यक छ। यसबाहेक प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका ओलीलाई स्वास्थ्यका कारण देखाए भने मानवीयता राख्ने हो भने पनि गुन्डुमा नजरबन्दमा राखी आवश्यक कानुनी कारवाही अगाडि बढाउनका लागि प्रधानमन्त्री सुशीला कार्कीको सरकार अग्रसर देखिनुपर्ने युद्ध मामिला जानकारहरू बताउँछन्। सहरी क्षेत्रमा अहिले सबै प्रकारका कारोबारहरू नगद रहित बन्दै गएका छन्। व्यक्तिले पसलहरूमा 10 रुपियाँको सामान किन्नेदेखि सरकारले तिर्ने अरबौंको भुक्तानी समेत नगद रहित हुन थालेको छ। तर भुक्तानी सुरक्षालाई हेरेर सीमित प्रयोजनका बाहेकका काममा सीमा तोकिएको छ। नियमित कारोबार नियमित भुक्तानीको क्रममा कतिको सीमा छ, कस्तो प्रायोजनमा सीमा छैन, नेपाल राष्ट्र बैंकले यस विषयमा प्रश्न पारेको छ। मुख्यतः वालेट मार्फत सानो मूल्यका भुक्तानी कारोबार गरिन्छ। यस अन्तर्गत QR code, mobile banking वा इन्टरनेट बैंक पर्दछन्। Mobile banking app, connect IPS र क्युआर कोड मार्फत गरिने कारोबारका लागि दिनको 3 लाख रुपियाँका सीमा तोकिएको छ भने महिनामा कति भन्ने सीमा भने छैन। वेब एप्लिकेसनको सहायतामा कनेक्ट आइपिएस वा इन्टरनेट बैंकिङ मार्फत हुने कारोबारमा दिनको 20 लाख रुपियाँको सीमा रहेको छ। बैंक खाताबाट वालेटमा गरिने रकम स्थानान्तरण र वालेटबाट अन्य खातामा गरिने रकम स्थानान्तरणमा दिनको 2 लाख र महिनाको 10 लाखको सीमा राखिएको छ भने एक वालेटमा अर्को वालेटमा रकम स्थानान्तरण गर्न दिनको 50,000 र महिनाको 5 लाख रुपियाँको सीमा रहेको छ। तर नेपाल सरकारलाई भुक्तानी गर्न कर, राजस्व, जरिवाना, सवारी दस्तुर, रजिस्ट्रेसन तथा सेवा शुल्क, खानेपानी महसुल, विद्युत महसुल, दूरसञ्चार शुल्क, सामाजिक सुरक्षा कोषको रकम भुक्तानी, विद्यालय शुल्क, बीमा प्रिमियम भुक्तानीमाथि उल्लेखित कुनै पनि सीमा लाग्दैन। त्यस्तै डेबिट कार्ड, क्रेडिट कार्ड वा प्रिपेड कार्डको प्रयोग गरी गरिने भुक्तानीमा पनि कुनै सीमा रहेको छैन। वालेटबाट वालेट प्रयोगकर्ताको आफ्नै बैंक खाता वालेटमा लिङ्क गरिएको वा रकम स्थानान्तरण गर्दा कुनै सीमा छैन। व्यावसायिक प्रयोजनका लागि विशेष भुक्तानी विशेषतः corporate pay, internet fund transformer मार्फत गरिन्छ। यस्तो कारोबारको हकमा छुट्टै सीमा राखिएको छैन। ठूलो मूल्यको भुक्तानी आरजीटीएस प्रणाली मार्फत गरिन्छ भने यसको लागि 2 लाखभन्दा माथिको रकम मात्रै कारोबार गर्न सकिन्छ। विशेष गरी क्युआर कोड मार्फत गरिने यस्ता भुक्तानीमा भने कुनै सीमा नलाग्ने बताइएको छ। जेनजी आन्दोलनमा गोली प्रहारबाट युवाहरूको मृत्यु भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकमाथि अनुसन्धान अघि बढाउने कि नबढाउने भन्ने विषयमा सरकार अन्यलमा परेको छ। शहीद परिवार र आन्दोलनका अगुवाहरूले तत्काल पक्राउ र कारबाहीको माग गरे पनि प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको सकारात्मक धारणाबीच सुरक्षा अधिकारी र कानुनविदहरूले भने जाँचबुझ आयोगको प्रतिवेदन पर्खन सुझाव दिएका छन्। मंगलबार 4 शहीद परिवारले दिएको किटानी जाहेरी प्रहरी मार्फत जाँचबुझ आयोगमा पठाइएको छ भने आयोगका अध्यक्ष पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीले फौजदारी अनुसन्धानमा प्रहरी स्वतन्त्र भएको स्पष्ट पारेका छन्। तर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीमाथि अनुसन्धान अघि बढाउँदा सुरक्षा चुनौती बढ्न सक्ने आकलन सुरक्षा निकायले गरेको छ। सोमबार जेनजी कार्यकर्ता जाहेरी लिएर जिल्ला प्रहरी कार्यालय समेत पुगेका थिए र साथमा दर्शक महानुभावहरू, अहिले प्रहरी नै ओली र लेखकलाई पक्राउ गर्न हच्केको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनको जगबाट निर्मित वर्तमान सरकारको मुख्य कार्यादेश सबै राजनीतिक दल र जनताको सहभागितामा तोकिएको समयावधिमा प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको बताएका छन्। राष्ट्रिय समाचार समिति राससको भद्रकालीस्थित केन्द्रीय कार्यालयको आज अवलोकनपछि भ्रमणपछि आयोजित कार्यक्रममा मन्त्री खरेलले आगामी फागुन 21 गते हुने निर्वाचनको वातावरण बनाउन सबैसँग आग्रह गरे। निर्वाचन गर्ने सन्दर्भमा सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीबाट प्रतिबद्धता आइसकेको स्पष्ट पार्दै निर्वाचनको वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका हुने सञ्चार जगतबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गरे। यो जेनजी आन्दोलनको जग सबै राजनीतिक दल र जनताको चाहनामा बनेको सरकार हो। निर्वाचनमा जाने सबै दल र जनताको चाहना छ। यसै क्रममा निर्वाचन आयोगबाट कार्यतालिका प्रकाशन भइसकेको छ। उनले आसन्न निर्वाचनको वातावरण तयार गर्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा राजनीतिक दलहरूसँग संवाद भइरहेको उल्लेख गरेका छन्। 30 जना नागरिक अगुवाहरूले प्रमुख राजनीतिक दलका नेतृत्वले अवकाश लिएर राजनीतिबाट बिदा लिन सुझाव दिएका छन्। आज एक अपिल जारी गर्दै नागरिक अगुवाहरूको निर्धारित मितिमै चुनाव सुनिश्चित गर्न पनि आग्रह गरेका छन्। यो केवल कुनै दलको विशेष औचित्य र भविष्यका लागि मात्र होइन, लोकतन्त्र र दलीय प्रणालीको भविष्य तथा दल र दलको नेतृत्वलाई जनताप्रति उत्तरदायी बनाउन राजीनामा र स्वैच्छिक अवकाश अपरिहार्य भएको वास्तविकता पनि स्पष्ट पार्न चाहन्छौँ, अपिलमा भनिएको छ। त्यसकारण 30 नागरिक अगुवाले अपिल गर्दै प्रमुख दलका नेतृत्व केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड लगायत अन्य दलका नेतृत्वले माफी मागेर अवकाश लिउन् भन्दै अपिल गरेका हुन्। संघीय संसद सचिवालयले प्रतिनिधि सभाका 10 विषयगत समिति र 2 संयुक्त समितिका सभापति, 5 राजनीतिक दलका प्रमुख सचेतकका साथै सचेतकहरूलाई उपलब्ध गराएका सवारी साधन फिर्ता भएका छन्। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले प्रतिनिधि सभाका विषयगत समिति र दलका प्रमुख सचेतक र सचेतकहरूलाई उपलब्ध गराएका कुल 20वटा गाडीहरू फिर्ता भएको जानकारी दिएका छन्। संघीय संसद सचिवालयले मन्त्री परिषदको निर्णयअनुसार संघीय संसदका 5 पूर्व पदाधिकारीहरूलाई गाडी उपलब्ध गराएको थियो। सुशीला कार्की नेतृत्वको मन्त्री परिषदले पूर्व पदाधिकारीहरूलाई उपलब्ध गराएका गाडी फिर्ता गर्ने निर्णय गरेपछि ती पूर्व पदाधिकारीहरूले गाडी फिर्ता गरेका हुन्। पूर्व सभामुख अन्सरी घरती र कृष्णबहादुर महराले सचिवालयले उपलब्ध गराएको गाडी फिर्ता गरेको जानकारी दिएका छन् भने सचिवालयमा राष्ट्रिय सभाका पूर्वाध्यक्ष गणेश तिमिल सेनाले जिल्ला प्रशासन कार्यालय कास्कीमा आफूलाई सचिवालयले उपलब्ध गराएको गाडी बुझाएको जानकारी प्राप्त भएको समेत गिरीले बताए। पूर्व सभामुख तारानाथ राणाभाट र अग्निप्रसाद सापकोटाले सचिवालयले उपलब्ध गराएको गाडी भने फिर्ता गरेका छैनन्। प्रवक्ता गिरीले राणाभाट र सापकोटाले दशैं पछाडि फिर्ता गर्ने बताए पनि अहिलेसम्म फिर्ता गरी नसकेको बताएका छन्। यद्यपि संसद सचिवालय मार्फत 20वटा गाडी फिर्ता भएका छन् भने पूर्व सभामुख सापकोटा र राणाभाटले भने अझै बुझाएका छैनन्। नागरिक समाजका बुद्धिजीवी, लेखक, प्राध्यापक र पूर्व पदाधिकारी लगायत 30 जनाले सरकार र राजनैतिक दलहरूलाई निष्पक्ष र विश्वसनीय वातावरणमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न अपिल गरेका छन्। भदौ 23-24 गतेको जेनजी पुस्ताको विद्रोहपछि बनेको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन घोषणा गरेको हो भने आज संयुक्त अपिल जारी गर्दै नागरिक समाजका अगुवाहरूले संविधान र लोकतान्त्रिक मूल्यको रक्षा गर्न निर्धारित मितिमा नै निर्वाचन सम्पन्न गर्नुपर्ने बताएका हुन्। अपिलमा अहिलेको सुरक्षा अवस्थालाई गम्भीर चुनौतीको रूपमा चित्रण गरिएको छ। विज्ञहरूले लुटिएका हातहतियार, जलेका प्रहरी कार्यालय र जेलबाट भागेका अपराधीका कारण देशमा भएर असुरक्षा बढेको भन्दै शान्ति सुव्यवस्था तत्काल बहाल गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्। सुरक्षा निकायको मनोबल अत्यन्त कमजोर छ, आवश्यक साधन स्रोत र उपकरणको पनि अभाव छ, नागरिक अगुवाहरूले भनेका छन्। सरकारले तत्कालै सुरक्षा निकायहरूलाई सक्षम र आत्मविश्वासी बनाउन कदम चाल्नुपर्छ। जेनजी आन्दोलनका कारण भौतिक रूपमा ठूलो क्षति बेहोरेका चौधरी समूह सिजी ग्रुपले आन्दोलनका प्रत्येक शहीदका परिवारका एक सदस्यलाई रोजगारी दिने घोषणा गरेको छ। सिजी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले सामाजिक सञ्जाल मार्फत उक्त जानकारी गराएका हुन्। यो आफूहरूको बाचा मात्र नभएर गहिरो कर्तव्य र श्रद्धा भएको उनको भनाइ छ। यसका लागि चौधरी ग्रुपका कर्पोरेट कम्युनिकेसन विभाग प्रमुख मधुसूदन पौड्याललाई 985122 4000मा सम्पर्क गर्न पनि सिजीले अनुरोध गरेको छ। आन्दोलनका शहीदहरूप्रति चौधरी ग्रुपको तर्फबाट हार्दिक श्रद्धाञ्जली एवं परिवारप्रति गहिरो समवेदनाका साथ उच्च सम्मान व्यक्त गर्दछौँ। उक्त आन्दोलनको क्रममा हाम्रो निजी निवास कार्यालय, सोरुम र कारखानाहरूमा भएको ठूलो क्षति र विध्वंसले हामीलाई गहिरो पीडा दिएको छ। यद्यपि यो पीडादायी घडीमा पनि हामी दृढ आत्मविश्वासका साथ पुनर्निर्माणको यात्रामा अघि बढेका छौँ, उनले भनेका छन्। नेकपा एमालेका नेता महेश बर्तौलाले गृहमन्त्री ओमप्रकाश अर्याल प्रतिशोध, झुट, भ्रम, असत्य र बेइमानीको एक असली सेवक भएको आरोप लगाएका छन्। गृहमन्त्रीलाई केही मुठीभर भुख्याचाहरूले खडा गरेको उनको भनाइ छ। उनले भनेका छन्, जनादेश र संविधान विपरीत बनेको अहिलेको सरकारको गृहमन्त्री प्रतिशोध, झुट, भ्रम, असत्य र बेइमानको एक असली सेवक रहेछन्। यति बेलामा उनी स्वयंको प्रत्यक्ष संलग्नता र योजनामा नै केही मुठीभर भुख्याचाहरू खडा गरी तिनीहरू मार्फत देशमा शान्ति भङ्ग गराउन अराजक र अनधिकृत क्रियाकलापहरू गर्न लगाउने, राज्यका विभिन्न अङ्गका पदाधिकारी तथा राष्ट्रसेवकहरूलाई धम्क्याउने, उनीहरूका मनोबल गिराउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सर्वोच्च अदालत जस्ता निष्पक्ष र स्वतन्त्र ढङ्गले काम गर्ने महत्त्वपूर्ण संस्थाका नेतृत्व हटाउन भन्दै अवाञ्छित दबाव सृजना गर्न उक्साउन केन्द्रित भएको आरोप छ। पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूका विरुद्ध झुटो र षड्यन्त्रमूलक कृत्रिम मुद्दा दर्ता गराउने, मिडिया ट्रायल र सोसल मिडियामा प्रायोजित र भ्रामक सामग्रीहरूसहित क्याम्पेन सञ्चालन गर्न लगाउने जस्ता अति घृणित धन्दा मिसन बनाएरै निर्वस्त्र ढङ्गले चलाइरहेको उनले बताए। कोशी प्रदेश सरकारले केही दिनअघि गएको बाढी पहिरोले भत्किएका र बगाएका सबै घर पुनर्निर्माण गरिदिने भएको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अध्यक्षतामा आज बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले सबै घर बनाइदिने निर्णय गरेको हो। विपदमा सबैभन्दा बढी क्षति भएको इलाम, झापा र मोरङका घरहरू तत्कालै बनाउन सुरु गर्ने कोशी प्रदेश सरकारले जानकारी दिएको छ। घरहरूको सम्पूर्ण विवरण सङ्कलन पनि गर्दै जाने र निर्माण कार्य पनि अगाडि बढाउँदै जाने आजको परिषद बैठकले निर्णय गरेको छ। त्यस्तै आजको बैठकले इलाम जिल्लाका 7वटा पालिकालाई सङ्कटग्रस्त घोषणा गर्नका लागि सङ्घीय सरकारलाई सिफारिस गर्ने निर्णय पनि गरेको छ। प्रदेश सरकारले राहत र पुनर्स्थापनाका लागि इलाम जिल्लामा समन्वय गर्न आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा, भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राई र आन्तरिक मामिला तथा कानुन मन्त्री रेवतमणि रमण भण्डारीलाई जिम्मा दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टबाट काम नभएको भन्ने गुनासो आएको बताएका छन्। आज अवलोकनका लागि नास्ट पुगेका मन्त्री पुनले 43 वर्षको अवधिमा धेरै राम्रा काम भएको भए पनि कुनै कुनै भने गर्न सकिने काम पनि नभएको बताएका छन्। नास्ट सुरु भएको धेरै वर्ष भयो, काम भएन भन्ने कम्प्लेन आउँछ। यो विज्ञान प्रविधिको विकासको लागि भनेर खोलेको संस्था हो। मन्त्री पुनले भने 43 वर्ष पुग्न लाग्यो, यो अवधिमा धेरै राम्रो काम भएको छ, तर कुनै गर्न सकिने काम भएको छैन। आफै मूल्याङ्कन गर्नुहोला। अवलोकनका लागि पुगेका मन्त्री पुनलाई उपकुलपति लिलिप सुब्बाले स्वागत गरेका थिए। आज सुनको भाउ तोलामा 2600 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,38,000 रुपैयाँ तय गरेको छ। अघिल्लो दिन 2,35,400 रुपैयाँ थियो भने दशैंपछि सुन तोलामा करिब 15,000 बढिसकेको छ। दशैं अघि असोज 12 गते 2,23,200 रुपैयाँमा सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउले प्रति औंस $4,000 नागेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $4,025 पुगेको छ। विश्वभर सुनको मूल्य निरन्तर उकालो लाग्दै नयाँ रेकर्ड बनाइरहेको छ। चाँदीको मूल्य प्रति तोला 5 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2,960 रुपैयाँमा रहेको चाँदीको मूल्य आज भने 2,955 रुपैयाँ कायम भएको छ। हाल सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशको पहाडी भूभागको धेरै स्थानहरू र गण्डकी प्रदेशका पश्चिमी भूभागको थोरै स्थानहरूमा पश्चिमी वायुको प्रभाव रहेको छ। र साथमा दर्शक महानुभावहरू, आज राति कोशी प्रदेश र मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने पूर्वानुमान गरिएको छ। राति कोशी प्रदेश र मध्य प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। पश्चिमी वायुको प्रभावले आज वर्षा हुने सम्भावना रहेको मौसमविदहरूले जानकारी गराएका छन्। बिहिबारदेखि वर्षाको सम्भावना कम छ, त्यसैले किसानले धान काट्न सुरु गर्दा उपयुक्त हुन्छ भन्दै बताइएको छ। यसैबीच मनसुन क्रमशः कमजोर हुँदै गइरहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। बाढी पहिरोका कारण अझै 32 स्थानमा सडक अवरुद्ध रहेको छ। आज सडक विभागले सार्वजनिक गरेको विवरण अनुसार देशका विभिन्न राजमार्गका 32 स्थानमा सडक अवरुद्ध रहेको छ। विभागका अनुसार बीपी राजमार्गमा बाढी पहिरोका कारण 18 स्थानमा सडक अवरुद्ध बनेको छ। मेची राजमार्ग 10 स्थानमा, भेडेटार रवि राके सडक 5 थरमा सडक अवरुद्ध भएको छ भने यस्तै ताप्लेजुङको फक्ताङलुङ 5 र 6 जोड्ने रानीपुल बेलीब्रिज बाढीले बगाउँदा तमोर करिडोर अवरुद्ध छ। सङ्खुवासभाको अल्फटेमा पहिरोका कारण कोशी राजमार्ग अवरुद्ध छ। त्यस्तै गत असारमा चीनतर्फबाट आएको बाढीले तातोपानी टिमुरेमा क्षति गर्दा स्याफ्रुबेसी रसुवागढी सडक पूर्ण रूपमा अवरुद्ध छ। अवरुद्ध भएका सडकमा विभागले उपकरणहरू परिचालन गरी खुलाउने प्रयास भइरहेको जनाएको छ। दशकौंदेखि सत्ताको केन्द्रमा रहेका नेताहरू हुन् शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। यीमध्ये सबैभन्दा बढी सत्ताको स्वाद चाखेका देउबा हुन्। गत 23 र 24 भदौको जेन्जी विद्रोहपछि देशमा नयाँ रूपान्तरण भएपछि अहिले प्रश्न उठिरहेको छ, तीन पूर्व प्रधानमन्त्री कंग्रेस सभापति देउबा, एमाले अध्यक्ष केपी ओली र माओवादीका अध्यक्ष प्रचण्डमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान होला? जेन्जी आन्दोलनमा घर जल्दा त देउबा, ओली र प्रचण्डको घरमा पैसा जलेको बताइएको छ। देउबा र प्रचण्डको घरमा पैसा जलेको त भिडियो नै सार्वजनिक भएको छ। भ्रष्टाचार विरुद्ध जेनजी आन्दोलन भएकाले देउबा, ओली र प्रचण्ड मात्र होइन, सत्ता र सत्ताका वरपर रहेका नेता, उनका निजी सचिव, सबैभन्दा बढी देउबा र ओलीका वरिपरिका बस्नेहरू सबै मान्छेको उनका परिवार र पदाधिकारीहरूमाथि छानबिन हुनुपर्ने माग छ। तर सरकारले मंगलबार मात्र सहसचिव गजेन्द्र कुमार ठाकुरलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशक बनाएको छ भने बहाल महानिर्देशक कृष्ण मैनालीको एक महिनामै सरुवा भएको छ भने साबिकमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गत रहेको विभाग 8 असोजमा विभागलाई प्रधानमन्त्री कार्यालयबाट अर्थ मन्त्रालय मातहत ल्याएको थियो। लगत्तै महानिर्देशकको पनि सरुवा भएको हो। विभागले खास गरी देउबा र प्रचण्डको घरमा जलेको पैसा बारेमा अनुसन्धान गरिरहेका बेलामा महानिर्देशक नै फेरेको हो र ओली, देउबा र प्रचण्डसँगै उनीहरूको पारिवारिक सदस्यहरूको समेत सम्पत्ति विवरण झिकाएर अनुसन्धान थालेको हो। विभागले अहिले उनीहरूका नातेदार र आफन्तहरूको नाममा कहाँ कहाँ चल अचल सम्पत्ति छ, सेयरहरू कति छन् र के कस्तो कारोबार रहेछ भनेर सरकारवाला निकायहरूलाई पत्राचार गरेर झिकाउने थालेको हो। ओलीमाथि Giribandhu tea estate, Gokarna forest resort लगायतमा नीतिगत भ्रष्टाचार गरी गैरकानुनी सम्पत्ति कमाएको आरोपमा उजुरी छ। प्रचण्डमाथि नक्कली लडाकु प्रकरणका क्रममा अनियमितता गरेको आरोप छ भने देउबा दम्पतिमाथि सार्वजनिक पदको दुरुपयोग गरेर सम्पत्ति जोडेको उजुरी छ। देउबा पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आरजु राणामाथि पनि अकुत सम्पत्तिको उजुरी छ। उनीमाथि त यसअघि नै अनुसन्धान थालिकामा परराष्ट्र मन्त्री बनेपछि रोकिएको थियो। प्रहरी वृत्त सातदोबाटो ललितपुरका डीएसपी रामकुमार यादवको जिम्मेवारी खोसिएको छ। सामान्यतया एक वर्षभन्दा अघि सरुवा नगर्ने चलन रहे पनि वृत्त प्रमुखको कमान्ड सम्हालेको 6 महिनामै उनको जिम्मेवारी खोसिएको हो। यादवलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा तानिएको छ। यादवले प्रभावकारी काम गर्न नसकेको आरोप लगाइएको छ। उनको ठाउँमा जिल्ला प्रहरी परिसर काठमाडौँमा कार्यरत डीएसपी पूर्णिमा चन्दलाई पठाइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्णायक राष्ट्रिय शक्ति निर्माणको औचित्य अझ बढेको बताएका छन्। उनका अनुसार राष्ट्र सामु नयाँ चुनौती थपिएको छ, तर त्यसको सामना गर्नुको विकल्प छैन। उनले सामाजिक सञ्जालमा लेखेका छन्, निर्णायक राष्ट्रिय शक्ति निर्माणको औचित्य अझ बढेर गएको छ। राष्ट्र सामु नयाँ चुनौती आवश्यक थपिएका छन्, तर सामना गर्नुको विकल्प छैन। एमाले दुई दलीय शासन व्यवस्थाको वकालत गर्दै आएको छ। विशेष गरी एमालेका महासचिव पोखरेलले दुई दलीय प्रणाली स्थापित गर्नुपर्ने बताउने गरेका छन्। कार्यकर्तामाझ उनले निर्णायक राष्ट्रिय शक्ति निर्माण अन्तर्गत दुई दलीय प्रणाली एमालेको अबको बाटो भन्ने गरेका छन्। 8 असार 2081मा गृह जिल्ला दाङ पुगेर महासचिव पोखरेलले दुईवटा ठूला दलको पक्षमै बोलेका थिए। ब्रिटेनको सत्तारूढ लेबर पार्टीका सांसद ग्यारथ थोम्सनले लन्डन काठमाडौँबीच सिधा हवाई उडान सुरु गर्न माग गर्दै एक हस्ताक्षर अभियान पिटिसन सुरु गरेका छन्। लन्डनको ह्यारो वेस्टबाट चौथो पटक निर्वाचित सांसद ग्यारथले नेपाली समुदायको माग बमोजिम उक्त अभियान सुरु गरेका हुन्। युनाइटेड किङडममा रहेको नेपाली समुदाय बेलायतका सबैभन्दा छिटो बढ्दै गरेका र जीवन्त प्रवासी समूहहरूमध्ये एक हो। ग्यारथले आफ्नो पिटिसनमा भनेका छन्, ऐतिहासिक रूपमा बेलायत र नेपाल बीचको सम्बन्ध गोर्खा सैनिकहरूको योगदानले गहिरो र अविच्छिन्न बनेको छ। पिटिसनमा थपिएको छ, आज पनि यो समुदायले नेपालसँग बलियो पारिवारिक, सांस्कृतिक र आर्थिक सम्बन्ध कायम राख्दै आएको छ। हाल लन्डन र काठमाडौँ बीच कुनै पनि नियमित सिधा व्यावसायिक हवाई उडान सञ्चालनमा छैनन्। यद्यपि लन्डन काठमाडौँ सिधा हवाई उडानका लागि ब्रिटिस सांसदले हस्ताक्षर अभियान गरेका छन्। काठमाडौँ रामेछाप र सोलु उडान गर्ने विमानले अब काठमाडौँ रामेछाप काठमाडौँ पनि उडान गर्नुपर्ने भएको छ। रामेछापको मन्थलीमा रहेको विमानस्थलबाट जिल्लाकै बासिन्दाले सेवा लिन नपाएको गुनासो बढेपछि समिट सितारा तारा एयरले हप्तामा 3 दिन उडान भर्ने सहमति गरेका हुन्। अविरल वर्षाका कारण सडक छेदविच्छेद हुँदा समेत रामेछापको विमानस्थल स्थानीयहरूको प्रयोगमा नआएको भन्दै आक्रोशित थिए। शान्ति द्वीप युवा क्लबले 3 दिनभित्र रामेछाप काठमाडौँ उडानका लागि अल्टिमेटम दिएको थियो भने स्थानीयको माग अनुसार अब प्रत्येक बुधबार समेत शुक्रबार सितारा, शनिबार तारा एयरलाइन्सले काठमाडौँ रामेछाप काठमाडौँ उडान गर्ने सहमति भएको रामेछापका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले जानकारी दिए। यीमध्ये समिटको नागरिक उड्डयन प्राधिकरणबाट अनुमति आइसकेको छ भने समिट एयरलाइन्सको प्रधान कार्यालयमा पूर्व सांसद पूर्णबहादुर तामाङ कान्छाराम सहितको उपस्थितिमा रामेछापमा प्रत्येक बुधबार स्थानीयहरू बोक्ने गरी समिट एयरले उडान गर्ने निर्णय गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। तर सितारा ताराको भने काठमाडौँ रामेछाप काठमाडौँ उडान अनुमति आउन बाँकी नै छ। बाढी पहिरोका कारण क्षति पुगेका सडकका संरचना पुनर्निर्माणमा करिब 12 अर्ब 38 करोड रुपैयाँ लाग्ने अनुमान सरकारले गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यस वर्षको मनसुनजन्य विपदबाट क्षति पुगेका मुख्य राजमार्ग, वैकल्पिक सडक, बेली ब्रिज र स्थायी पुल पुनर्निर्माणका लागि मात्रै 10 अर्ब 68 करोड रुपैयाँ लाग्ने अनुमान गरेको हो। गत वर्षको विपदबाट क्षति पुगेका संरचना पुनर्निर्माणका लागि 1 अर्ब 70 करोड रुपैयाँ बाँकी नै छ। यस वर्षको मनसुनजन्य विपदबाट सबैभन्दा बढी क्षति मेची राजमार्गमा पुगेको छ। मेची राजमार्गको पुनर्निर्माणका लागि 1.5 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। अन्तिम खेलमा मलेसियालाई पराजित गर्दै नेपाली महिला टोलीले T20 अन्तर्राष्ट्रिय श्रृङ्खला जितेको छ। 5 खेलको सिरिज अन्तर्गत बुधबार बिहान भएको अन्तिम खेलमा मलेसियालाई 5 विकेटले हराउँदै नेपालले 3-2 सिरिज आफ्नो पक्षमा पारेको भने अन्तिम खेलमा नेपालले 104 रनको लक्ष्य 6 विकेटले गुमाएर पूरा गर्यो। नेपालका लागि रुबी पोदारले 26 रन, पूजा महतोले 23 र रुबिना छेत्रीले 15 रन बनाएका थिए। डिजेलको भाउ बढाएको विरोध गरेका प्रदर्शनकारीहरूले इक्वेडरका राष्ट्रपति ड्यानियल नोबोआको गाडीमा मंगलबार ढुङ्गामुढा गरे भने उनको गाडीमा गोली लागेको दावी गरिएको छ। वातावरण तथा ऊर्जा मन्त्री इनेस म्यान्जोका अनुसार दक्षिण क्यानार प्रान्तमा करिब 500 प्रदर्शनकारीको समूहले राष्ट्रपति नोबोआको गाडीमा आक्रमण गरे। गाडीमा गोलीका दागहरू भेटिएको भए पनि नोबोआ सुरक्षित रहेको मन्त्री मान्जानोले बताए भनेर फाइनेन्सियल टाइम्सले लेखेको छ। यद्यपि डिजेलको भाउ बढाएको विरोधमा इक्वेडरका राष्ट्रपतिको गाडीमा गोली हानिएको छ। मध्य म्यानमारमा धार्मिक उत्सव र प्रदर्शनका क्रममा बम हमलामा कम्तीमा 24 जनाको मृत्यु भएको छ। यस घटनामा अरू 47 जना घाइते भएका छन्। बौद्ध उत्सवका क्रममा प्याराग्लाइडरबाट मानिसहरूको समूहमाथि सेनाले दुईवटा बम खसालेको थियो। म्यानमारको सैन्य सरकारको विरोधमा प्रदर्शन भएपछि सेनाले सोमबार साँझ सो उत्सवमा आक्रमण गरेको बताइएको छ। चितवनमा जापानिज इन्सेफ्लाइटिसका कारण मृत्यु हुनेको संख्या 6 पुगेको छ। साउनी हालसम्म उनीहरूको मृत्यु भएको हो। जनस्वास्थ्य कार्यालयका अनुसार मृत्यु हुनेमा 2 जना भरतपुर महानगरपालिका, 1 जना खैरनी नगरपालिका, 2 जना राप्ती नगरपालिका र 1 जना कालिका नगरपालिकाका रहेका छन्। पछिल्लो पटक खैरनी वडा नम्बर 4 की महिलाको यो रोगका कारण मृत्यु भएको कार्यालयका कीट नियन्त्रक राम केसीले जानकारी दिनुभयो। विशेष गरी चितवनमा जापानिज इन्सेफ्लाइटिसका कारण मृत्यु हुनेको संख्या 6 पुगेको छ। हवस् त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।